केपी शर्मा ओलीको अब ध्यान कुलमान घिसिङतिर। कुलमान घिसिङले सरकारलाई 15 बुँदे स्पष्टीकरण बुझाउने। आज अन्तिम दिन जवाब चित्त नबुझे कुलमानलाई हटाउँदै। कुलमान हटाउने सरकारको तयारी। बिजुली बक्यौदा नतिरेका व्यवसायीहरूको पनि तीव्र लभिङ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। अराजकता र अविंसित क्रियाकलाप स्वीकार्य हुँदैन। सरकारको 100 दिन केपी शर्मा ओली सन्तुष्ट, देउबा खुसी। सत्तारूढ दलहरूको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चेतावनी। सडकमा भिड जम्मा गरेर अनुसन्धानलाई प्रभावित गर्ने काम नगर्नुहोस्। सत्तारूढ दल गठबन्धन बैठकको सन्देश, हामी एक ढिक्का हौं। केपी शर्मा ओली सरकारका 100 दिन जनताका गए, व्यापारीका दिन आए। छविलाल जोशीलाई आज रूपन्देहीबाट पोखरा लगिँदै रवि लामिछानेलाई बुटवल लैजाने तीव्र तयारी। पोखरामा आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भीषण प्रदर्शन गर्दै के के छन् त नारा र माग, यसबारे पनि सम्पूर्ण जानकारी। काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपाका दुई चारजना मान्छे सहकारी ठगीमा जेल गए भनेर रुवाबासी नगर्न नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माको भनाइ। रासपालाई विश्वप्रकाश शर्माको सुझाव, सडकबाट विलाप नगरौँ। नागरिकमा आशा जगाउन ओली सरकार चुकेको प्रचण्डको निष्कर्ष। विपक्षी दलले आज राष्ट्रपति रामचन्द्र पौडेललाई ध्यान आकर्षण पत्र बजाउँदै सहकारी ठगी प्रकरणमा सकियो छविलाल जोशीको बयान, अब के हुन्छ त्यसबारे सम्पूर्ण जानकारी। ज्योतिको गल्तीमा म दोषी भए रविको गल्तीमा निकितालाई कारवाही गर्न धनराज गुरुङको चेतावनी। ओली सरकारका 100 दिन पुरा, मूल्य समयको अवमूल्यन, बलियो सरकारको कमजोर पर्फर्मेन्स सुनिँदै नागरिकहरूको निराशा। राष्ट्रपति रामसाय प्रसाद यादव अस्पताल भर्ना, आखिर के भयो त यसबारे सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलले आज राष्ट्रपतिको ध्यान आकर्षण पत्र बुझाउँदै के के भन्दैछन् त विपक्षी दलहरूले सरकारको बारेमा, यसबारे निकै ठुलो खबर। सरकारका 100 दिन भ्रष्टाचारी बचाउने केन्द्रित भएको पुष्पकमल दाहाल प्रचण्डको आरोप। सहकारी ठगी रकम ठगीमा संलग्न ज्योति गुरुङ र ज्योति भण्डारी विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोललाई आग्रह। यो सरकारले समीक्षा गर्न लायक कुनै पनि काम नगरेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। पोखराका सहकारी पीडितको आरोप, रासपाका नेता कार्यकर्ताहरूले घर घर आएर धम्की दिए। ऊर्जा मन्त्रीका 100 दिन नेपालबाट बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्ने सम्झौतामा हस्ताक्षर। आज सुनको मूल्यमा फेरि नयाँ कीर्तिमान, कतिमा हुँदैछ त कार्यभार, यसबारे पनि सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धनराज गुरुङको चुनौती, पूर्व श्रीमतीको गल्तीमा म दोषी भए झुन्डिएर मर्न तयार छु। बङ्गलादेशमा राष्ट्रपति साबुद्दिनको राजीनामा माग गर्दै फेरि प्रदर्शनकारीहरूले कब्जा गरे राष्ट्रपति भवन। रवि लामिछानेको बयान, गोर्खा मिडियामा 1 करोड 80 लाखको सेयर पारिश्रमिकबाट कट्टा हुने गरी लिएको हुँ। वीरगञ्जबाट पेट्रोलियम पदार्थको आयात 25%ले घट्यो। सरकारको 100 दिनको उपलब्धि काङ्ग्रेसको प्रदर्शनमा सुनाउँछौँ। अग्निप्रसाद सापकोटा। रोल्पामा गाडी दुर्घटना हुँदा 2 दिने शिशुको भयो मृत्यु। बाढी पहिरोले र डुबानले छेदविच्छेद बनाएका रोसी पुनर्निर्माणमा छैन सरकारको चासो। सरकारले कता दिँदैछ त ध्यान, यसबारे पनि सम्पूर्ण जानकारी। र रक्षा मन्त्रीको 100 दिने उपलब्धि प्रधान सेनापति नियुक्ति गर्नु मात्रै, कुलमान घिसिङलाई हटाउनु पर्ने के आवश्यकता त्यस्तो महसुस भयो त ऊर्जा मन्त्री र केपी शर्मा ओलीलाई, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपालीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ र सहरको नाम लेख्नु। दर्शक महानुभावहरू, यदि तपाईहरूले विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। हाम्रो भिडियोको लागि सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र, इन्दिरा राणा मगर रवि लामिछानेपछि अब केपी शर्मा ओली सरकारको ध्यान कुलमान घिसिङतर्फ मोडिएको छ। कुलमान घिसिङले सरकारलाई 15 बुँदे स्पष्टीकरण बुझाउने आज अन्तिम दिन हो। जवाब चित्त नबुझे उनलाई हटाइने तीव्र तयारी गरिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले सरकारलाई 15 बुँदे स्पष्टीकरणको जवाब बुझाउने आज अन्तिम दिन हो। गत असोज 23 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण माग गरेको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बुधबार आज 11 बजे पत्रकार सम्मेलनको आयोजना गरेका हुन्। मन्त्री भएपछिको 100 दिनको कार्यकालमा गरेका कामको विवरण पेश हुने मन्त्रीको सचिवालयले जानकारी दिएको छ। कुलमान घिसिङसँग सरकारले विगत 4 वर्षमा प्रत्यायोजन गरेको अधिकारको विवरण समेत माग गरेको छ। नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीका 4 वर्षको वित्तीय विवरण वितरण, विगत 5 वर्षका केन्द्रीय स्टोर प्रमुखको वितरण, फस्ट्यौली हुन बाँकी बेरुजुको अध्यापिक विवरण, विगत 4 वर्षमा सञ्चालन समितिका सदस्यहरूको विदेश भ्रमणको विवरण लगायतका विवरणहरू माग गरेको छ। प्रतिशोधपूर्ण रूपले केपी शर्मा ओलीले यो विवरण माग गर्न लगाएको खुलासा भएको थियो। विगत 4 वर्षदेखि कार्यकारी निर्देशकबाट भएका बोलपत्र स्वीकृत विभाग निर्देशनालयबाट भएका खरिद स्वीकृतको समेत विवरण माग गरिएको छ। चित्तबुझ्दो जवाब पेश नभए कुलमान घिसिङलाई हटाउने सरकार केपी शर्मा ओलीको सरकारले तीव्र गरेर तयारी गरेको छ। कुलमान घिसिङले दर्शक महानुभावहरू स्पष्टीकरण तयार पारिसकेको प्राधिकरण उच्च स्रोतले जानकारी दिएको छ। सरकारले मागेको विवरण तयार पारिसकिएको छ, दिउँसोसम्म बुझाइनेछ, घिसिङको सचिवालयले एक कर्मचारीले भनेका छन्। दर्शक महानुभावहरू, देशमा राम्रो गर्ने व्यक्तिलाई किन केपी शर्मा ओलीले देखि सहन्नन् भनेर यति बेला सामाजिक सञ्जाल अभियानकर्ताहरूले पनि भन्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। अराजकता र अवाञ्छित क्रियाकलाप स्वीकार्य नहुने भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सभापति रवि लामिछाने पक्राउ परेपछि राजसभाले जारी गरेको प्रदर्शनलाई लक्षित गरेर अराजक र अवाञ्छित क्रियाकलाप स्वीकार्य नहुने चेतावनी दिएका हुन्। बालुवाटारमा बसेको सत्तारूढ दल गठनको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता समीकरणमा रहेका दलहरू एकता र एक ढिक्का भएर प्रस्तुत हुनुपर्नेमा जोड दिएका हुन्। लोकतान्त्रिक पद्धति, मूल्य र मान्यताप्रति आफूहरू प्रतिबद्ध रहेको स्पष्ट पार्दै राष्ट्रिय सम्बद्धता र हितको रक्षाका प्रश्नमा कुनै सम्झौता नहुने उनले बताएका छन्। उनले भने, हामी लोकतन्त्रका लागि लडेका हौँ, हामीलाई लोकतन्त्र मात्रै स्वीकार्य छ, अराजकता र अवाञ्छित क्रियाकलाप स्वीकार्य छैन। जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनका लागि आजीवन लागेका छौँ। हाम्रो यो प्रतिबद्धता र दृढका कुनै कमी आउँदैन, यसमा हामी प्रष्ट छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, जनता समाजवादी पार्टीका अध्यक्ष सहअध्यक्ष रेणुकुमारी यादव, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष राजकिशोर यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रन्जिता श्रेष्ठ, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायतका नेताहरू सहभागी थिए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यता भने सरकारको 100 दिनमा केपी शर्मा ओली सन्तुष्ट देखिएका छन्। शेरबहादुर देउवा खुसी भएका छन्। प्रधानमन्त्रीले 100 दिन सन्तोषजनक छ भन्नुभयो। काङ्ग्रेस सभापतिले एकदम ठिक छ भनेर सही थप्नु भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिन सन्तोषजनक रहेको बताएका छन्। बुधबार बिहान बालुवाटारमा बसेको सत्तारूढ दलहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले 100 दिनको मूल्याङ्कन सुनाएका हुन्। सेयर बजारमा आएको सुधारका साथै अरू सूचकलाई देखाएर उनले अर्थतन्त्र लयमा आउन थालेको पनि बताएका थिए। बाढी पहिरो लगायतका जनसरकारका सवालमा पनि सरकारले काम गरिरहेको केपी शर्मा ओलीले बताएका थिए। एक सहभागीका अनुसार सुशासनमा पनि केही काम भएकोले जानकारी दिएका छन्। त्यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउ परेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने सहकारी ठगीमा संलग्न जो कोहीमाथि पनि कारबाही हुने बताएका छन्। बैठकमा गृहमन्त्री रमेश लेखकले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन मात्र गरेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि रविलाई पूर्वाग्रहका आधारमा पक्राउ गरेको भनेर गलत प्रचार गरेको बताएका छन्।
रासपाले भिड जम्मा गरेर छानबिन र न्याय निरूपण क्रियाकलापलाई नै प्रभावित पार्न खोजेको उनको विश्लेषण रहेको छ। हिजो काङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमाले सचिव टोपबहादुर रायमाझी पक्राउ पर्दा आफूहरूले विरोध नगरेको भन्दै यसबारे बोल्न सत्तारूढ दलहरूलाई आग्रह गरेका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिका विषयमा सत्तारूढ दलहरूको साझा धारणा बनाउन समेत पर्ने समेत जोड दिएका हुन्। सत्तारूढ दल तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएका छन्। सुरुको 100 दिन सरकारका हनिमुन पिरियड भएको भन्दै उनले विपक्षीहरूले विरोध गरेर अनावश्यक भ्रम सिर्जना गर्न खोजेको बताएका थिए। सत्ता गठबन्धनको बैठकमा सहभागी एक नेता भन्छन्, प्रधानमन्त्रीले 100 दिन सन्चोको सन्तोषजनक भन्नुभएको छ। काङ्ग्रेस सभापतिले एकदम ठिक छ भनेर सही थप्नु भएको बताइएको छ। एमालेका महासचिव शङ्कर पोखरेलका अनुसार प्रधानमन्त्री ओलीले आज दिउँसो 3 बजे देशवासीलाई सम्बोधन गरेर सरकारको 100 दिनको कामको बारे जानकारी दिने बताइएको छ। साथै रवि पक्राउ लगायतका अहिलेका विषय र अब कसरी अगाडि बढ्ने भन्ने साझा धारणा बनाउन सत्तारूढ दलहरूको बैठक शुक्रबार 3 बजे बस्ने बताइएको छ। दर्शक महानुभावहरू, तर यता भने केपी शर्मा ओली सरकारका 100 दिन जनताका गए व्यापारीका आए भन्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा भएको छ, तर 100 दिन पुग्दा नपुग्दै सरकार विवादित मात्र बनेको छैन, आलोचनाको बिन्दुमा पुगेको छ। यहाँसम्म कि सरकार ढल्ने गरी आन्दोलन गर्नका लागि आह्वान समेत भएको छ। सहकारी ठगी प्रकरणमा छानबिनका लागि प्रहरीले पक्राउ गरेका रासपा सभापति रवि लामिछानेले हिरासतबाट म्याद थप गर्न लैजाने क्रममा सरकार ढाल्न आन्दोलनको आह्वान गरेका थिए। यसैबीच उनले राजनीतिक प्रतिशोध साधिएको आरोप समेत लगाएका छन्। 100 दिनका दौरानमा प्रधानमन्त्री ओली र उनको पार्टी नै विवादित हुने गरी अदालतमा मुद्दा रहेका व्यापारी मिनबहादुर गुरुङले दान लिएको झन्डै 11 रोपनी किर्तिपुरको जग्गामा एमाले मुख्यालयको शिलान्यास गरेपछि विवाद भएको थियो। यसैसँगै मारवाडी सेवा समितिबाट पशुपति विकास कोष मार्फत काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्ने गरी गौशाला धर्मशालाको बारेमा पनि निर्णय भएको थियो। तर सरकारका कारण नै उक्त निर्णयबाट सरकार ब्याक हुने अवस्था आयो भने उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएर हस्तक्षेप गरेको थियो। आफ्नै निर्णयबाट पर्यटन मन्त्री बद्री पाण्डे पछि हट्न बाध्य भएका थिए। दशैं अघि आएको अविरल वर्षाका कारण बाढी र पहिरोमा मानवीय सहित जनधनको क्षति तत्काल उद्धार राहतको काममा सरकारको सक्रियता प्रभावकारी नभएर प्रधानमन्त्री ओली त्यस बेला संयुक्त राष्ट्रसङ्घको सम्मेलनका क्रममा न्युयोर्कमा रहेका कारण आलोचित भएका थिए। नेपाल विद्युत प्राधिकरणले बक्यौदा रकम नतिरेका उद्योगीहरूको विद्युत काट्ने निर्णय सरकारले कुलमान घिसिङलाई कारबाहीको तयारी गरेपछि पनि आलोचित हुन परेको थियो। दर्शकबिन, यसैबीच समग्रतामा सरकारको 100 दिनमा जनताका नभई व्यापारीका दिन फर्किएको विश्लेषण गरिएको छ, गरिँदै गएको छ। तैपनि सरकारका 100 दिनका उपलब्धिका रूपमा प्रधानमन्त्री ओलीले आज विवरण सार्वजनिक गर्दैछन्। त्यसैका लागि सत्ता गठबन्धनका बैठक बालुवाटारमा बसेको हो। दर्शक महानुभावहरू, यता भने सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई बुटवल लैजाने तयारी गरिएको छ। सहकारीको रकम अपचलन बारेमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई रूपन्देहीबाट आज पोखरा ल्याइएको छ। यसैबीच कास्की प्रहरीको हिरासतमा रहेका उनलाई सोमबार रूपन्देही लगिएको थियो। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम समेत पूर्व डीआईजी जोशी सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा अनाकृत रूपमा लगानी गरेपछि दर्शक महानुभावहरू बयानको लागि रूपन्देही लगिएको थियो। जोशीसँग 2 दिन बयान लिएपछि आज दिउँसो 12:30 बजे बुद्ध एयरको जहाज मार्फत पोखरा ल्याउने तयारी भएको प्रहरीको भनाइरहेको थियो। आज मध्याह्न 12:30 बजे 12 बजेको उडान मार्फत उनलाई पोखरा ल्याउन लागि हो। मंगलबार उनीसँगै झन्डै 7 घण्टा सरकारी वकिलको कार्यालयमा बयान लिएको थियो। बयान सकिएकाले पुनः कास्की पठाउन लागि जिल्ला प्रहरी कार्यालय रूपन्देही सूचना अधिकारी डीएसपी लक्ष्मी खनालले बताएकी हुन्। गोर्खा मिडिया नेटवर्कमा जोशीका व्यावसायिक साझेदार पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पक्राउ परेका छन्। लामिछाने हाल कास्की प्रहरीको हिरासतमा छन्। रवि र छवि दुवैलाई म्याद थपका लागि प्रहरीले बिहिबार अदालतमा उपस्थित गराउनेछ। शुक्रबार काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेले सोही दिन सडक मार्ग हुँदै पोखरा लगिएको थियो। आइतबार कास्की जिल्ला अदालतमा पेश गरिएका उनलाई 6 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। बुटवल स्थित सुप्रिम सहकारीबाट रवि लामिछानेले कुनै पुरा नगरी 2 करोड रुपियाँ कर्जा लिएका थिए। लामिछाने उक्त रकम 2077 चैत 18 गते लिएको खुलासा भएको बताइएको छ। लामिछानेको नाममा उक्त सहकारी कर्मचारी रोशनी गुरुङले पैसा जम्मा गरेको सांसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको थियो। यसैबीच प्रहरीले गरेको अनुसन्धानबाट उनले सुप्रिम सहकारीबाट उक्त रकम लिएको देखिएको बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, रवि लामिछानेले कुनै पैसा नलिएको भनेर बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आज पोखराको सिर्जना चोकमा विरोध प्रदर्शन गर्ने भएको छ। पोखरामा आज पनि विरोध प्रदर्शन भएको छ। दर्शक महानुभावहरू, पार्टी सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरेर ल्याइएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरामा विरोध प्रदर्शन गरिरहेको छ। लामिछानेलाई शुक्रबार साँझ काठमाडौँबाट पक्राउ गरी शनिबार बिहान पोखरा ल्याइएको थियो। उनलाई आइतबार अदालत उपस्थित गराएर 6 दिनको म्याद थप भई मंगलबारदेखि सरकारी वकिल समक्ष बयान सुरु भएको छ। रासपाले शनिबारदेखि विरोध प्रदर्शन सुरु गरेको थियो। शनिबार चिप्ले ढुङ्गामा शक्ति प्रदर्शन गरेको रासपाले आइतबार सोही चोक, सोमबार पृथ्वी चोकबाट महेन्द्र पुल र मंगलबार 0 किलोमिटरदेखि अमरसिंह चोकसम्म विरोध प्रदर्शन गरेको थियो। रासपाको यस प्रदर्शनमा देशभरबाट 1000 भन्दा बढी नेता कार्यकर्ता पोखरा आएको बताइएको छ। यसैबीच रासपाको आन्दोलनमा पोखरावासीको साथ नपाएपछि रासपाका नेताहरूले घर दैलो गर्दै स्थानीय सरकार विरुद्धको प्रदर्शनमा सहभागी हुन आग्रह गरेको पनि बताइएको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सांसद विराज भक्त श्रेष्ठ, डाक्टर तोसीमा कार्की, सविता गौतम, मनिष झा, रमेश प्रसाई लगायतका नेताहरूले स्थानीयको घर घरमा पुगेर आन्दोलनको लागि सहभागी हुन आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, रासपा, राप्रपाका 2-4 मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी नगरौँ भन्दै विश्वप्रकाश शर्माले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीका मानिसहरू सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी नगर्न आग्रह गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले अनुसन्धानलाई सहयोग गर्न र अदालतको फैसला कुर्न पनि आग्रह गरेका छन्। काङ्ग्रेसका 2-4 जना, एमालेका 2-4 जना, माओवादी, राप्रपा र रासपाका 2-4 जना मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी नगरौँ, बुधबार बिहान सामाजिक सञ्जाल एक्समा शर्माले पोस्ट गर्दै भनेका छन्। अनुसन्धानलाई सँगौ अदालतको फैसला कुरौँ। रासपा सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पक्राउ परी हिरासतमा छन्। सभापति रवि लामिछाने पक्राउपछि रासपाले पोखरा केन्द्रित प्रदर्शन गरिरहेको छ। त्यसतर्फ लक्षित गर्दै महामन्त्री विश्वप्रकाश शर्माले सडक विलापको जग हँसाई नगर्न पनि आग्रह गरेका छन्। स्पष्ट हौ, दोषीलाई कारबाही र बचतकर्ताको रकम फिर्ता आजको राष्ट्रिय आवश्यकता हो, महामन्त्री विश्वप्रकाश शर्माको भनाइरहेको छ। सहकारी बचत रकम अपचलनका विषयमा नेकपा एमालेका सांसद सूर्य थापा सभापति रहेको संसदीय विशेष छानबिन समितिले दिएको प्रतिवेदनले प्रचलित कानुन अनुसार कारबाही गर्न सिफारिस गरेको पनि स्मरण गराएका छन्। रासपाकै प्रतिनिधिले पनि हस्ताक्षर गरेको प्रतिवेदन भन्छ, प्रचलित कानुन बमोजिम कारबाही गर्नु तर प्रक्रिया सुरु भएपछि राजनैतिक प्रतिशोध भन्नु संसदीय समिति र सांसदकै अपमान होइन र विश्वप्रकाश शर्माको प्रश्न छ। प्रदर्शनले न्यायालयबाट प्रभावित गर्ने भ्रम प्रयास वैकल्पिक राजनीतिक कि विधि उप समेत ठगी भनेर प्रश्न गरेका हुन्। उनले एक मित्रका अभिव्यक्ति सम्झिएको भन्दै उनले उल्लेख गरेका छन्, अन्धभक्तहरूले न पार्टी सुधार्न सक्छन् न त देश बनाउन। उनले लोभ र डरले विवेक ध्वस्त बनाउने पनि उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। निश्चय नै लोभ र डरले जब कसैको इमान्दार विवेक ध्वस्त बनाउँछ तब उसले उत्तेजना भर्न र भ्रम छर्न मात्र सक्छ। मेसिनबाट मान्छेमा फर्किँदासम्म समाजले उसलाई चिनिसकेको र समयले छोडिसकेको हुन्छ, विश्वप्रकाश शर्माले लेखेका छन्। दर्शकबिन, यसैबीच नागरिकमा आशा जगाउन ओली सरकार चुकेको पुष्पकमल दाहाल प्रचण्डको निष्कर्ष रहेको छ। विपक्षी दलले आज राष्ट्रपतिलाई ध्यान आकर्षण पत्र बुझाउने भएको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले नागरिकलाई आशा जगाउने कुनै पनि काम गर्न नसकेको दावी गरेका छन्। उनले नागरिकलाई आशा जगाउने हिसाबले सरकार पूर्ण रूपमा असफल भएको भनाइरहेको छ। आज बिहान पार्टी निकट नेपाल बुद्धिजीवी का पदाधिकारीहरूसँगको भेटमा उनले सरकारका विषयमा यस्तो टिप्पणी गरेका हुन्। यो सरकार गठन भएको 100 दिन पुगेको छ। सरकार गठन हुँदा नै हामीले जे आशंका गरेका थियौँ 100 दिनको बीचमा त्यसलाई नै पुष्टि गर्ने काम सरकारले गरेको छ। प्रचण्डले भने विपक्षी दलहरूले मात्र होइन, नागरिक समाजका अगुवा र स्वयं सत्तारूढ दलका नेताहरूले समेत सरकारको कामप्रति असन्तुष्टि जनाइरहेका छन्। यसबाट सरकारले गर्नुपर्ने काममा चुकेको र गर्न नहुने काम मात्रै केन्द्रित भएको स्पष्ट उनले पारेका छन्। त्यस्तै माओवादी केन्द्र सहितका विपक्षी दलले आज राष्ट्रपति रामचन्द्र पौडेललाई ध्यान आकर्षण पत्र बुझाउने भएका छन्। दिउँसो 4 बजेपछि प्रचण्डहरू सहितका नेताहरू राष्ट्रपति भेट्न शीतल निवास जाने प्रचण्डको सचिवालयले जानकारी दिएको छ। यसअघि सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर विपक्षी दलहरूले 13 बुँदे ज्ञापन पत्र बुझाएको थियो। सरकारको 100 दिनको काम असफल भएको विपक्षी दलहरूको निष्कर्ष छ। विपक्षी दलहरूमा माओवादी केन्द्र सहित एकीकृत समाजवादी पार्टी, रासपा, राप्रपा र आजपा रहेका छन्। दर्शक महानुभावहरू, यता सहकारी ठगी प्रकरणमा छविलाल जोशीको बयान सकिएको छ। सहकारी बचत अपचलनमा पक्राउ परी कास्कीबाट रूपन्देही ल्याइएका पूर्व डीआईजी छविलाल जोशीसँग मंगलबार बयान लिएको छ। जिल्ला सरकारी कार्यालय कोकिलमा मंगलबार बिहान 11 बजेदेखि सुरु भएको बयान लिने क्रममा साँझ सकिएको रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिएका हुन्। बयान सकिएकोले जोशीलाई बुधबार दिउँसो कास्की पठाउने तयारी गरिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेलको रोबरमा इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डित, अनुसन्धान अधिकृतहरू एमलाल बन्जाडे सहित प्रहरी अधिकारीहरूले जोशीको बयान लिएका हुन्। बचत अपचलनमा पक्राउ परी कास्की प्रहरीका हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने रूपन्देही ल्याउने योजना अहिलेसम्म नरहेको प्रहरी प्रमुख राठौरले बताएका छन्। कास्कीमा अनुसन्धान भइरहेकाले रूपन्देही ल्याउने अहिलेसम्म योजना बनेको छैन। बयानका क्रममा ल्याउनै पर्ने अवस्था देखिएको भने ल्याउन पनि सकिन्छ उहाँले भन्नुभएको बताइएको छ। जोशीको बयान लिइरहँदा जिल्ला अदालत बाहिर भने सरकार सहकारी पीडितहरूले प्रदर्शन गरिरहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता ज्योतिको गल्तीमा म दोषी भए रविको गल्तीमा निकितालाई कारवाही गरेर देखाउन धनराज गुरुङले चुनौती दिएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी ठगी प्रकरणमा आफ्नो कुनै सहभागिता नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केही दिनदेखि सभापति रवि लामिछानेको पक्राउको विरोधमा गुरुङको तस्बिर देखाएर आन्दोलन गर्दै आएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रदर्शनबारे मंगलबार सामाजिक सञ्जालमा एक स्ट्याटस सेयर गर्दै उनले ज्योतिको गल्तीमा आफूलाई दोषी बनाएकोमा आक्रोश पोखेका छन्। उनले रासपालाई प्रश्न गरेका छन्, ज्योति गुरुङले गरेको गल्तीको दोषी आफूलाई बनाएर नाराबाजी गर्ने हो भने रवि लामिछानेले गरेको गल्तीमा निकिता पौडेललाई पनि हिरासतमा राखेर कारवाही गर्न किन माग नगरेको उनले प्रश्न गरेका छन्। उनले आफूमाथि निष्पक्ष छानबिनका लागि सांसदमा कुरा राखिसकेको पनि बताएका छन्। उनले लेखेका छन्, सहकारी ठगी प्रकरणमा मेरो कुनै सहभागिता नभएको र निष्पक्ष छानबिनको लागि मैले सम्मानित सांसदमा कुरा राखिसकेको छु। म सधैँ भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा खरो उत्रिने सच्चा नेपाली हुँ भन्दै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले दर्शक महानुभावहरू यस्तो बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता उपराष्ट्रपति रामसाय प्रसाद यादव अस्पताल भर्ना भएका छन्। उपराष्ट्रपति रामसाय प्रसाद यादव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएका हुन्। हर्नियाको शल्यक्रियाका निमित्त उनी मंगलबार साँझ भर्ना भएका हुन्। उपराष्ट्रपतिका निजी चिकित्सक डाक्टर शिवजी विक्रम सिरवालका अनुसार उनको आज शल्यक्रिया गरिने बताइएको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादव लामो समयदेखि हर्निया सम्बन्धी समस्याबाट पीडित थिए। उनको शल्यक्रिया प्राध्यापक डाक्टर रमेश सिंह भण्डारी र सहप्राध्यापक डाक्टर सुमित प्रधानले गर्ने तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत उपराष्ट्रपति रामसाय प्रसाद यादव अस्पताल भर्ना भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता यो सरकारले समीक्षा गर्न लायक कामै गरेको छैन भन्दै नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ओली सरकारको 100 दिनमा समीक्षा गर्नुपर्ने विषय नै नभएको बताएका छन्। विराटनगर विमानस्थलमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारले कुनै सकारात्मक काम गर्न नसकेको कारण समीक्षा गर्न मेहनत गर्ने आवश्यक नरहेको बताएका छन्।
नारायण काजी श्रेष्ठले भने दुईवटा प्रमुख दल मिलेर सरकार बनाउने कुराले सामान्य संसदीय पद्धति र परम्परालाई पनि पालना गरेको छैन र नेपालको सन्दर्भमा दुईवटा पार्टी मिलेर निरङ्कुशतातिर जाने सङ्केत भएको भनेर हामीले सुरुमै भनेका थियौँ। अहिले त्यही दिशातिर सरकार गइरहेको छ। उनले भने अन्य राजनीतिक पार्टीलाई हस्तक्षेप गर्न, विभाजन गर्न अध्यादेश ल्याउने तयारी गरेको चर्चा पनि छ। हामीले भ्रष्टाचार विरुद्ध अभियान चलायौँ, तर अहिले सरकारको त्यो काम अगाडि बढाएको छैन। बरु हाम्रो सरकारको पालामा भ्रष्टाचारका दोषीहरूलाई सफाइ दिने काम भएको छ, उनले भनेका हुन्। उनले बाढी, पहिरो र डुबानमा परेकाहरूको खोज, उद्धार, राहत र पुनर्स्थापनमा पनि सरकारले कुनै काम नगरेको बताएका छन्। यत्रो बाढी, पहिरो, डुबानको स्थिति भयो, यसले ठूलो जनधनको क्षति पनि भयो। त्यसमा तत्काल उद्धार, राहत र पुनर्स्थापन, पुनर्निर्माणको योजना बनाउने काममा तदारुकता देखिएन। यो त सबै जनताले बुझेका छन् नि। त्यसकारण यो सरकारको बारेमा त्यति धेरै मेहनत गरेर समीक्षा गर्नुपर्ने अवस्था छैन, नारायण काजी श्रेष्ठले भने। यो सरकारले देश जनताको पक्षमा सकारात्मक काम गर्न सकिरहेको छैन। उनले अहिलेको देशको परिस्थिति दुईवटा पार्टीले मिलेर बनेको सरकारले अध्यादेश ल्याउने खालको नभएको बताउँदै यो कुरा काङ्ग्रेस र एमाले बुझ्नुपर्ने भनाइराखेका छन्। रासपाका सभापति लामिछाने पक्राउ परेको विषयमा सोधेको प्रश्नमा नारायण काजी श्रेष्ठले छानबिन र अनुसन्धान भेदभावपूर्ण भएको आशय व्यक्त गरेका छन्। रवि लामिछाने पक्राउ पर्नु ठिक र बेठिक भन्ने कुरा होइन। राज्यले कसैलाई पनि विधि पुर्याएर अनुसन्धान गर्न सक्छ। हाम्रो कुरा अनुसन्धान स्वतन्त्र र निष्पक्ष हो, भेदभावपूर्ण हुनु हुँदैन, श्रेष्ठले भने। तर अहिले सबैको टिप्पणी के हो भने भेदभाव भइरहेको देखिन्छ। त्यसै गरी प्रत्यक्ष सहकारीको ठगीसँग सम्बन्धित भनेर आएको सत्तारूढ पार्टीकै नेताहरूलाई किन अनुसन्धान गर्ने काम गरिएन, किन उनीहरूलाई कानुनको दायरामा ल्याइएन भन्ने प्रश्न गम्भीर रहेसँग उठेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच रक्षा मन्त्रीको 100 दिने उपलब्धि प्रधान सेनापति नियुक्त गर्नु मात्रै भएको छ। रक्षा मन्त्रीका रूपमा मानवीर राईले मन्त्रालय सम्हालेको 3 महिनामा प्रधान सेनापति नियुक्तदेखि राष्ट्रसङ्घको सुरक्षा सल्लाहकारको उम्मेदवारी पठाउने सम्मको कार्यलाई आफ्नो प्रगतिका रूपमा सार्वजनिक गरेका छन्। पछिल्लो 100 दिनमा राष्ट्रिय सुरक्षा नीतिगत र कानुनी प्रशासनिक विकास निर्माण, विपद व्यवस्थापन, अन्तर्राष्ट्रिय शान्ति स्थापना र द्विपक्षीय सैनिक सम्बन्ध तथा सहयोग आदान प्रदानका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भएको जनाए तापनि कुन कुन कानुनमा के कस्ता सुधार भए भन्नेमा उनले कुनै जानकारी उल्लेख गरेका छैनन्। वर्तमान सरकार गठन भएको 100 दिनमा रक्षा मन्त्रालयबाट सम्पादन भएका प्रमुख कार्यको प्रवक्ता विवरण सार्वजनिक गर्दै मन्त्रालयका प्रवक्ता मनोज कुमार आचार्यले यस अवधिमा विभिन्न 9 क्षेत्रमा 56 भन्दा बढी काम सम्पादन भएको जानकारी दिएका छन्। दिएका भए तापनि मन्त्रीका तर्फबाट सम्पादन भएका कार्य भने प्रधान सेनापतिको नियुक्ति बाहेक अरू उल्लेख गरिएको देखिएको छैन। गत असोज 11 र 12 गते परेको मुसलधारे वर्षापछि आएको बाढीबाट प्रभावित नागरिकको उद्धार तथा राहत कार्यमा नेपाली सेना तत्काल परिचालन गरिएको मन्त्रालयले जनाए पनि नेपाली सेनाबाट किन हेलिकप्टर समयमा परिचालन हुन नसकेको भन्ने विषयलाई गृह मन्त्रालयले गृह मन्त्रालयसँग सामान्य काम भइरहेको भनेर टारेका थिए। उनी 12 बिहानदेखि पार्टीको कार्यक्रममा व्यस्त भइरहँदा उद्धारमा समस्या आएको भन्दै गृह मन्त्रालयले रक्षा मन्त्रीको आलोचना गरेको थियो। नेपाली सेनाले समयमा नै हेलिकप्टर परिचालन नगर्दा राजधानीकै नखुमा 4 जनाको ज्यान गएको थियो। उद्धार कार्यमा नेपालभरि 383 स्थानमा प्रत्यक्ष रूपमा 7487 सैनिक फौज खटिएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने बाढी, पहिरो र डुबानले छ्यात विच्छेद बनाएका रोसी पुनर्निर्माणमा सरकारको चासो देखिएको छैन। गत असोज दोस्रो हप्ता परेको अविरल वर्षापछि गएको बाढी, पहिरो र डुबानले छेदविच्छेद बनाएको काभ्रेको रोसी अझै सामान्य बनिसकेको छैन। लगातारको वर्षापछि हरेक जसो गाउँमा पहिरो गएको थियो भने रोसी खोलाको बाढीले पनि ठूलो क्षति गराएको छ। सरकारले विपदपछिको उद्धार, राहत र पुनर्निर्माणमा सक्रियता नदेखाउँदा रोसी गाउँपालिकावासी समस्यामा परेका छन्। दर्शक महानुभावहरू, तर सरकारले किन मुखदर्शक बनेको छ? सरकारले अझ ठुल्ठुला कुरा गर्ने भन्दै दर्शक महानुभावहरू सरकारको आलोचना पनि सुरु भइसकेको छ।
दर्शकबिन, यसैबीच यता रोल्पामा गाडी दुर्घटना हुँदा 2 दिने शिशुको मृत्यु भएको छ। रोल्पाको स्मृति गाउँपालिका 4 काग डाँडामा डबल क्याब जीप आज बिहान दुर्घटना हुँदा 2 दिने शिशुको मृत्यु भएको छ। लुतिन 1665 नम्बरको जीप आज बिहानै 4:45 बजेतिर दुर्घटना हुँदा रोल्पाको लुङ्री गाउँपालिका 1 छिउधर निवास अमृत रोकाको 2 दिने शिशु छोराको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्युठान अस्पतालमा सुत्केरी भएकी श्रीमती र बच्चासहित अमृत रोका घर फर्किने क्रममा दुर्घटना परेका हुन्। दुर्घटनामा गम्भीर घाइते भएका शिशुको सुलीचौर प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा आज बिहान 6:40 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, प्रहरीका अनुसार गाडी चालक लुङ्री गाउँपालिका 1 छिउधर निवासी 35 वर्षीय कुलबहादुर विष्ट घाइते छन्। उनको दायाँ हातमा चोट लागेको र अवस्थामा मध्यम रहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता वीरगञ्जबाट पेट्रोलियम पदार्थको आयात 25%ले घटेको छ। वीरगञ्ज भन्सार नाका हुँदै हुने पेट्रोलियम पदार्थको आयातमा उच्च गिरावट आएको छ। डिजेल तथा पेट्रोलको आयात 25%ले घटेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। देशभर रहेका नाकामध्ये सबैभन्दा धेरै डिजेल तथा पेट्रोल भित्रिने नाकाको रूपमा वीरगञ्ज रहेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 12 अर्ब 66 लाख 80 हजार रुपियाँ बराबरको 1,35,518 किलो लिटर हवाई स्पिड डिजेल आयात भएको छ। भन्सार कार्यालयका प्रमुख प्रशासक दीपक लामिछानेका अनुसार अघिल्लो आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको त्यही अवधिमा हाई स्पिड डिजेलको आयात 25.33%ले घटेको छ। डिजेल आयात घटेसँगै राजस्व सङ्कलन पनि 27.43%ले घटेको छ। मोतिहारी अम्लेजगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत हाई स्पिड डिजेल पाइपलाइनबाट आयात हुने गरेको छ भने पेट्रोल ट्याङ्करबाट नै ल्याउने गरिन्छ। 3 महिनामा पेट्रोल आयात पनि घटेको छ। असोज मसान्तसम्ममा 6 अर्ब 58 करोड 46 लाख 83 हजार रुपियाँ बराबरको 74,712 किलोमिटर पेट्रोल आयात भएको छ। यो अघिल्लो आर्थिक वर्षको त्यही अवधिको तुलनामा 22.25%ले घटेको हो। यसैबीच अम्लेजगञ्जको नेपाल आयल निगम प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यका अनुसार पूर्वाधार तथा विकास निर्माणका गतिविधि कम हुँदा पेट्रोलियम पदार्थको खपत घटेको हो। त्यस्तै विद्युतीय गाडीमा आकर्षण बढ्न थालेपछि पनि पेट्रोलियम पदार्थको खपत घटेको केही देखिएको बताइएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालले मनसुन सकिएको र सुक्खा चाडपर्व सकिएपछि विकास निर्माणका गतिविधि चलायमान हुने बताएका छन्। दर्शकबिन, यसैबीच यता बङ्गलादेशमा राष्ट्रपति साहबुद्दिनको राजीनामा माग गर्दै प्रदर्शनकारीहरूले राष्ट्रपति भवन नै कब्जा गरेका छन्। बङ्गलादेशका प्रदर्शनकारीहरूले राष्ट्रपति मोहम्मद साहबुद्दिनको राजीनामा माग गर्दै राष्ट्रपति भवन बङ्ग भवन कब्जा गरेका हुन्। यसअघि प्रधानमन्त्री शेख हसिनाले अपदस्थ गर्ने नेतृत्वको समूह एन्टी डिस्क्रिमिनेसन स्टुडेन्ट मुभमेन्टले ढाकाको केन्द्रीय शहीद मिनारालमा भएको र्यालीमा राष्ट्रपतिको राजीनामा सहित 5 बुँदे मागको घोषणा गरेको थियो। राष्ट्रपति साहबुद्दिनको राजीनामा माग गर्दै मध्यराति बङ्ग भवनतर्फ अगाडि बढिरहेका प्रदर्शनकारीहरूलाई सेनाले ब्यारिकेड लगाएर रोकेको छ। प्रदर्शनकारीहरूले बङ्ग भवन बाहिर उभिएर बङ्गलादेशका राष्ट्रपतिको राजीनामा माग गरेको नारा लगाउन थालेका छन्। राष्ट्रपति हसिनाको अधिनायकवादी सरकारका सहयोगी हुन्। उनले तुरुन्तै राजीनामा दिनुपर्दछ, एकजना प्रदर्शनकारीले भने। मोहम्मद साहबुद्दिन बङ्गलादेशका 16औं राष्ट्रपति हुन्। उनी सन् 2023 को राष्ट्रपति चुनावमा आगामी लीगको मनोनयनमा निर्विरोध निर्वाचित भएका थिए। भेदभाव विरोधी विद्यार्थी आन्दोलनले सन् 1972मा लेखिएको संविधान खारेज गर्न माग गर्दै सन् 2024 को सन्दर्भमा नयाँ संविधान लेख्नुपर्ने आह्वान गरेको छ। त्यसैगरी विद्यार्थीले आवामी लीगको विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउन माग गरेको छ। प्रदर्शनकारीहरूले सन् 2018 र 2024मा शेख हसिनाको नेतृत्वमा भएको चुनावलाई अवैध घोषणा गर्नुपर्ने र यी चुनावहरूमा विजयी भएका सांसदहरूलाई अयोग्य ठहर गर्नुपर्ने माग गरेका छन्। उनीहरूले जुलाई अगस्त विद्रोहको स्वतःस्फूर्तिलाई ध्यानमा राख्दै गणतन्त्रको घोषणा। यसैबीच सरकारी जग्गाका लागि आरक्षण प्रणाली अन्त्य गर्न माग गर्दै जुलाईमा बङ्गलादेशमा विद्यार्थीहरूको नेतृत्वमा भएको विरोध प्रदर्शनले सरकार विरोधी प्रदर्शनको रूप लिएको थियो।
बढ्दो विरोधको पृष्ठभूमिमा शेख हसिनाले 5 अगस्तमा प्रधानमन्त्रीको रूपमा राजीनामा दिएपछि बङ्गलादेशमा अन्तरिम सरकारको स्थापना भएको हो। हसिनाको राजीनामापछि हाल नोबेल पुरस्कार विजेता मोहम्मद युसुनको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। दर्शक महानुभावहरू, के नेपालमा पनि देश बिगार्ने नेताहरूलाई यसरी कब्जा गरेर लखेट्न सकिन्छ त भनेर सामाजिक सञ्जालमा कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, आज पनि सुनको मूल्यमा फेरि नयाँ कीर्तिमान कायम भएको छ। दशैं यता लगातार सुनको मूल्य बढिरहेको छ। नेपाली सुनचाँदी बजारमा बुधबार सुनको मूल्यमा फेरि नयाँ कीर्तिमान भएको छ। हिजोको तुलनामा आज छापावाला सुन प्रति तोला 800 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। आज छापावाला सुन प्रति तोलामा 1,66,700 रुपियाँमा कारोबार भइरहेको छ। मंगलबार उक्त सुन प्रति तोला 1,65,900 रुपियाँमा कारोबार भएको थियो। यस्तै मंगलबार चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी 35 रुपियाँ बढ्दै 2,135 रुपियाँ कायम भएको बनाएको बताइएको छ। आज बुधबार सुनको मूल्यमा फेरि नयाँ कीर्तिमान कायम भएको छ। दर्शक महानुभावहरू, सुनको मूल्य 2,50,000 तोला पुग्ने आकलन गरिएको पनि बताइएको छ। दर्शकबिन, यसैबीच पोखराका सहकारी पीडितहरूले आरोप लगाउँदै राजसभाका नेता कार्यकर्ताले घर घरमा आएर धम्की दिए भनेका छन्। विज्ञप्तिसहित सूर्यदर्शन सहकारी पीडितले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता कार्यकर्ताले घर घर आएर धम्की दिएको आरोप लगाएका छन्। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि पक्राउ गरी बयान लिने क्रममा प्रदर्शनमा उत्रिएका राजसपा नेता कार्यकर्ताहरूले पीडितलाई प्रताडित गरेको आरोप लागेको छ। सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष तथा तदार्श समिति र सहकारी पीडित सङ्घ कास्कीले बुधबार विज्ञप्ति जारी गर्दै यस्तो आरोप लगाएका हुन्। पीडितहरूले 10 महिना अघि नै पार्टी सभापति लामिछाने विरुद्ध किटानी जाहेरी पर्दा के हेरेर बसेका थियो भन्ने पनि रासपासँग प्रश्न गरेका छन्। अहिले पोखराका चोक चोकमा गरिएका आन्दोलन सहकारी पीडित विरुद्ध भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्रीको 100 दिन उच्चस्तरीय भ्रमणदेखि राहदानीको टेन्डरसम्म परेको छ। नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आरजु राणा देउबा परराष्ट्र मन्त्रीमा नियुक्त भएको 100 दिन पुगेको छ। उनले परराष्ट्र मन्त्रीको हैसियतमा पहिलो विदेश भ्रमणका लागि भारतलाई रोजेकी छिन्। उनी भदौ 2 गते भारत भ्रमणमा गएकी थिइन्। सुरुमा परराष्ट्र मन्त्री राणा उच्च उपचारका लागि भारत जाने भनिए तापनि पछि भारतका विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणमा भन्दै त्यसलाई औपचारिक भ्रमण भनिएको थियो। उनका लागि त्यो भ्रमण विशेष भएको थियो। परराष्ट्र मन्त्री राणाले भदौ 3 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेकी थिइन्। यस अघिका परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीसँग यसरी भेट्ने अवसर पाउँदैनथे। नेपालका शीर्ष नेता यहाँसम्म कि अन्य मन्त्री, पूर्व प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदा पनि प्रधानमन्त्री मोदीसँग भेट्न पाउँदैनथे। तर परराष्ट्र मन्त्री आरजु राणा देउबाले भारतका प्रधानमन्त्री मोदीसँग भेट गरेको विषयले निकै चर्चा पाएको थियो। भारतले पनि परराष्ट्र मन्त्री राणाको भ्रमणलाई निकै महत्त्वपूर्ण दिएको थियो। भ्रमणका क्रममा परराष्ट्र मन्त्री राणाले भारतीय समकक्षी एस जयशङ्करदेखि लिएर भारतीय नेताहरूसँग उच्चस्तरीय भेटभाट गरेकी थिइन्। परराष्ट्र मन्त्री राणाले असोज 5 गतेदेखि 17 गतेसम्म क्यानाडा, अमेरिका, कतारले उच्चस्तरीय भ्रमण गरेकी हुन्। यसैबीच महिला परराष्ट्र मन्त्रीहरूको भेलामा सहभागी हुन उनी क्यानाडा थिइन् भने राष्ट्र सङ्घ युएनएको महासभामा भाग लिन उनी अमेरिका समेत गएकी थिइन्। युएनको महासभामा भाग लिने क्रममा उनले विभिन्न देशका परराष्ट्र मन्त्रीहरूसँग साइडलाइन भेटवार्ता समेत गरेको बताइएको छ। एसियाको अपरेसन डायलगको तेस्रो सम्मेलनमा भाग लिन उनी कतार समेत गएको बताइएको छ। उनले परराष्ट्र मन्त्रालयको नेतृत्व सम्हालेको 100 दिनभित्रै पोर्चुगलमा राजदूतावास स्थापना गरेका छन्। यद्यपि पोर्चुगलमा राजदूतावास खोल्ने निर्णय यसअघिकै सरकारले गरेको थियो। दर्शक महानुभाव, परराष्ट्र मन्त्री राणाले केही कर्मचारी थप्ने काम पनि गरेकै छन्, विवादास्पद कर्मचारी पनि थपेकै छन्। पछिल्लो समय दर्शक महानुभावहरू राणाले ठिकठाकै काम गरेको भनेर कतिपयले विश्लेषण पनि गर्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, यसैबीच सर्वोच्च प्रशासनबाट रिट निवेदन दर्ता गर्न अस्वीकार गरिएको न्यायाधीशबाट दर्ता गर्न आदेश गरिएको छ। व्यवसायी मिनबहादुर गुरुङबाट नेकपा एमाले जग्गा लिएको विषयमा परेको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। अधिवक्ता ज्ञानबहादुर बस्नेतले दिएको रिट सर्वोच्च अदालत प्रशासनले दरपेट गरिदिएको हो। त्यसपछि प्रशासनको उक्त निर्णय विरुद्ध बस्नेतले निवेदन दिएका थिए।
न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले प्रशासनको दरफेर गर्ने निर्णय बदर गर्दै रिट दर्ता गर्न आदेश दिएको हो। भाटभटेनी सुपर मार्केटका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा नेकपा एमालेका लागि पार्टी कार्यालयका लागि जग्गा दान गरेका थिए। गुरुङ दम्पतिले दान गरेको 10 रोपनी 14 आना जग्गा असोज 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको केन्द्रीय कार्यालय भवनको शिलान्यास समेत गरेका थिए। यसैबीच भ्रष्टाचार र सरकारी कागजात जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट जग्गा दान लिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी आलोचना भएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरूले समेत अभियोग लागेका व्यक्तिबाट जग्गा लिन नहुने भन्दै विरोध गरेका छन्। तर विरोध गर्ने नेता तथा कार्यकर्ताहरू विरुद्ध केपी शर्मा ओलीले दर्शक महानुभावहरू उनीहरूलाई उल्टै स्पष्टीकरण सोधेका छन्।
दर्शकबिन
यता भने प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेकपा एमाले जिल्ला कमिटी ललितपुरले बाढी, पहिरो र डुबानका कारण उत्पन्न स्थितिबाट जनजीवनलाई सहज र पूर्ववत अवस्थामा बनाउन आग्रह गरेका छन्। सो जिल्ला कमिटीले आज प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारमा ध्यान आकर्षण पत्र बुझाउँदै मनसुनजन्य विपत्ति लगत्तै सरकारले प्रभावकारी रूपमा खोज, उद्धार र राहतका काम गरेको जनाउँदै अबका दिन मालमा जोडिएका राजमार्ग, ठूला सडक, विद्युत सञ्चालन पुनः सञ्चालनमा मर्मतका लागि ध्यान दिन आग्रह गरेको छ। सो जिल्ला कमिटीका अध्यक्ष पुरुषोत्तम आचार्यले प्राकृतिक विपत्तिबाट जिल्लामा 46 को मृत्यु, 5 बेपत्ता भएका तथा 18 जना उपचाररत रहेको र 212 भन्दा बढी परिवार विस्थापित हुन पुगेको जानकारी गराएका थिए। उनले ललितपुरको पुनर्निर्माणका लागि कम्तीमा रु 3 अर्ब बजेट विनियोजन गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओली समक्ष माग गरेका छन्। ध्यान आकर्षण पत्र बुझेपछि प्रधानमन्त्रीले सरकारले खोज, उद्धार र राहत तथा पुनर्स्थापन व्यवस्थापनका काम प्रभावकारी रूपमा गरिरहेको उल्लेख गर्दै गत वर्ष जाजरकोटमा गएको भूकम्पको पनि हालको सरकार अर्थात् मेरो सरकारले धेरै राम्रो काम गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो भन्दै उनीहरूलाई सान्त्वना दिएको जानकारी प्राप्त भएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा निकै ठूलो उथलपुथल स्थिति पैदा भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाउन खोजे तापनि दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका नेताहरूले रोकेको भनेर बुझिएको छ। माओवादी केन्द्रले पनि उनलाई हटाउन नदिने भनेर बुझिएको हो। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङलाई हटाउने कुरा हास्यास्पद भएको मन्त्री खड्काले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड लाइनको बक्यौदा उठाउने सम्बन्धमा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका बीचमा मतभेद नभएको बताएका छन्। बुधबार मन्त्रालयको 100 दिनको मुख्य उपलब्धिहरू सार्वजनिक गर्दै आयोजित पत्रकार भेटघाट कार्यक्रममा मन्त्री खड्काले डेडिकेटेड लाइनको बक्यौदा उठाउने सम्बन्धमा मन्त्रालय र प्राधिकरण बीच कुनै मतभेद नरहेको स्पष्ट पारेका छन्। उनले यी विषयमा सांसदीय समितिबाटमा पुगिसकेको भन्दै संसदीय समितिबाट केही निर्णय आउने विश्वास व्यक्त गरेका छन्। उनले यस विषयमा मन्त्रालय र प्राधिकरण बीच छलफल भइरहेको र मन्त्रालयले सम्बन्धित व्यवसायीहरूसँग पनि निरन्तर छलफल गरिरहेको जानकारी दिएका छन्। मन्त्री खड्काले उद्योगीहरूले विद्युत उपभोग गरेको कुराको प्रमाण जुटाउने काम पनि भइरहेको बताएका छन्। यसैबीच उनले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउन लागेको भन्ने कुरा हास्यास्पद रहेको बताएका छन्। सरकारले घिसिङलाई हटाउनु पर्ने आवश्यकता महसुस नगरेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, तर प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय कुलमान घिसिङलाई हटाउने तीव्र तयारी गरेको भनेर विभिन्न टीका टिप्पणीहरू तथा समाचारहरू आइराखेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाल विद्युत सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने तयारी गरेको भनेर समाचारहरू बाहिरिएका थिए। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई किन हटाउन खोजेको हो भन्दा त्यो केपी शर्मा ओलीको इगो भएको कारणले हटाउन खोजिएको कतिपयले बताएका थिए। प्राधिकरण स्रोतका अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले गत असोज 23 गते सोधेको स्पष्टीकरणको जवाब घिसिङले तयारी पारिसकेका छन्। आज कुलमान घिसिङले त्यो स्पष्टीकरण सरकारलाई बुझाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता माओवादी केन्द्रको विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। मंगलबार माओवादी केन्द्रको विद्यार्थी संगठनले सरकारको गलत कदम विरुद्ध त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन सहित मसाल जुलुस निकालेका हुन्। पछिल्लो समय सरकारले ल्याउन लागेको दल विभाजन अध्यादेशबारे आलोचना भइरहेको छ। यस्तै आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्ने समेत बताएका थिए।
अध्यक्ष प्रचण्डले सरकारमा गलत कदमको विरोध गर्नुपर्ने कामका लागि ध्यान आकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा खबरदारी सभा गर्ने निर्णय समेत गरेका थिए। दर्शक महानुभावहरू, उनले सो निर्णय गरे लगत्तै माओवादी केन्द्रको विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। ओली सरकार विरुद्ध प्रचण्ड सरकार सडकमा उत्रिँदैछ भने भ्रष्टाचार र बेथितिको आरोप लागेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध सडकमा उत्रिने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै हिजो यही कार्तिक 10 गते काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा गर्ने जानकारी दिएका थिए। हिजो सोमबार मात्रै विपक्षी दलका नेताहरूको नेतृत्व गर्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। सो भेटमा विभिन्न 13 बुँदे माग राखेर सरकारलाई ज्ञापन पत्र बुझाइएको थियो। प्रचण्डले सरकारको 100 दिन पुगेपछि आफ्नो दल विरोधमा उत्रिने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। आजबाट भने माओवादी पङ्क्तिले सरकार विरुद्ध गर्ने खबरदारी सभाको प्रचार सामग्री पनि सामाजिक सञ्जालमा पनि दर्शक महानुभाव पोस्ट गर्न थालेको छ। उनीहरूले सार्वजनिक गरेको पोस्टरमा भ्रष्टाचार र व्यतिथिको विरुद्ध खबरदारी लेखिएको छ, जसमा अध्यक्ष प्रचण्डको ठूलो तस्बिर पनि छापिएको छ। पछिल्लो समय देशको राजनीतिक बारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने छवि र रवि लामिछानेलाई बयानका लागि 5 जिल्ला पुर्याउने भइएको छ। छविलाल जोशीसँग भैरहवामा 13 घण्टा बयान लिएको छ, 57वटा प्रश्न गरिएको हो। पोखरामा प्रदर्शन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले पार्टी सभापति रवि लामिछाने बुधबार छुट्ने बताइरहेका बेला प्रहरीले भने उनीमाथिको अनुसन्धानलाई थप फराकिलो बनाउँदै लगेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई सोमबार नै रूपन्देही लगिसकिएको छ। असोज 6 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लिएका जोशीलाई बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणबारे बयान लिन रूपन्देही लगिएको हो। जोशीसँगै कार्तिक 2 गते सोही सहकारी ठगी प्रकरणमा पक्राउ परेका तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समेत सूर्यदर्शन सहकारी ठगीबारे बयान सकिएपछि रूपन्देही लागिने भनिएको छ। सूर्यदर्शन सहित विभिन्न 5 सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा रकम आएको खुलेको हुँदा सहकारीको रकम र सहकारी रहेका जिल्लाहरूमा छवि र रवि दुवैलाई लैजाने तयारी भएको प्रहरी स्रोतले जानकारी दिएको छ। रूपन्देहीसँगै उनीहरूलाई वीरगञ्ज, चितवन, काठमाडौँ समेत ल्याइने बताइएको छ। वीरगञ्जको सानो पाइला सहकारी, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी मार्फत ग्यालेक्सी टेलिभिजन अवैध तरिकाले रकम आएको खुलेको थियो। जोशी ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक र रवि प्रबन्धक निर्देशक हुन्। गोर्खा मिडियाका अध्यक्ष जीवी राई भने फरार छन्। सांसदको सहकारी ठगी प्रकरणबारे छानबिन गर्न बनेको संसदीय छानबिन समितिले जीवी राईले स्थापना गरेको 5 सहकारी मार्फत 65 करोड रकम अवैध तरिकाले आएको खुलासा भएको थियो। दर्शक महानुभाव, यसैबीच यता रूपन्देहीमा छविलाल जोशीको बयान सकिएको छ। 7.5 घण्टामा 57वटा प्रश्न बोलेका छन्। रविको बारेमा के बोलेका छन् त त्यो भने चासोको विषय रहेको छ। सहकारीको रकम अपचलनको आरोपमा पक्राउ गरी रूपन्देही ल्याएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीसँग मङ्गलबार लामो बयान लिएको छ।